र आज दोस्रो दिनको देशना उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपार धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै आज विषय सम्यक ज्ञानलाई आधार लिएर योगीहरूमा सम्यक ज्ञान भयो भने बल्ल सही प्रकारको खोजी हुन्छ भन्नेलाई लिएर भन्दछु। सम्यक ज्ञान भन्ने योगीहरू बुझ्नुहुन्छ नि। सम्यक ज्ञान भनेको के हो? तामेगा ज्ञान भनेको के हो? झस्किनु, ठैलाने हुनु। र कस्तो खाले झस्किनु भन्दाखेरि जस्तै कि सारीपुत्रलाई भएको सम्यक ज्ञान सबैले सुन्नुभएको पनि छ। सारीपुत्रलाई सम्यक ज्ञान कसरी भयो भन्दा नाचगानभित्रबाट सबै रमाइलो गरेका छन्, खुसी भएका छन्। अब मेलामा भेला भए जति सबै पिर गरेका हुन्छन् होला। मेलामा भेला भए जति सबै खुसी मान्न गएका, रमाइलो मान्न गएका, सकेको रमाइलो गर्ने हुन्छन् कि हुन्नन्? हुन्छन्। कोही रमाइलो अझै भएन भने कुनै आधार लिनेको लिएर, मात मदिराको आधार लिएर पनि रमाइलो गर्ने पनि हुन्छन् कि हुन्नन्? कोही नाचगानको आधार लिएर पनि, अनि कोही चाहिँ बाहिरबाट सबै दृश्य हेरेर रमाइलो मान्ने पनि हुन्छन्। अनि त्यतिखेर सारीपुत्र मौद्गल्यायन लगायत उहाँका सेवकहरू 250 250 उहाँहरू पनि जुट्नु भएको थियो। सारीपुत्रहरू पनि त्यो रमिता हेर्न जानुभएको। रमिता हेर्न जाँदाखेरि सबै रमाइलो मानेका छन्। कोही उफ्रिनु उफ्रेका छन्, कोही नाच्ने नाचेका छन्, कोही स्टेटमाथि नाच्ने छन् भने कोही बाहिर उफ्रिने पनि छन् र हाहाकार गरेका छन्, हल्ला गरेका छन्। अनि त्यो दृश्य उहाँले हेर्दै हुनुहुन्छ। अनि हेर्ने जति पनि यता एक प्रकारको दृश्य छ भने उता अर्को प्रकारको दृश्य छ, अर्कोतिर अर्कै दृश्य छ। धेरै प्रकारको दृश्यले गर्दाखेरि त्यो दृश्यले गर्दा धेरैलाई खुसी बनाइरहेको छ, हेर्नमा आकर्षण भइरहेको छ। अनि त्यही आकर्षणभित्रबाट सारीपुत्रले यति साह्रो रमाइलो मानेर बसेका छन्। आज यसरी हाँस्दैछन् भने भोलि अवश्य रुन पर्छ। आज हाँस्दैछन् भने कसो हो? भोलि रुन पर्छ। कहिले हाँस्ने कहिले रुने त पृथकजनको संसारको नियमै हो। लोकधर्मले गर्दा कहिले हाँस्ने पनि हुन्छन्, कहिले रुने पनि हुन्छन्। अहिले यो शरीर तपाईँ हामीलाई एकछिन एकछिन भाडामा लिए जस्तो शरीर हो। यो शरीर गारे गरे जस्तो शरीर, बुझ्नु हो नि? गारे गरेको शरीर सधैँभरि आफ्नो अपाइ हो त? एक दिन के गर्नुपर्छ? एक दिन मालिकलाई के गर्नुपर्छ? बुझाउन पर्छ। र अहिले मनुष्य संसारमा क्षणिक अहिले मनुष्य शरीरले बसेका छौँ, सधैँभरि बस्न पाइँदैन। र आउँदाखेरि त एक्लै आइएको थियो। आउँदाखेरि ल है हामी सँगै मनुष्य लोक जाऊँ भनेर सल्लाह गरेर आएको र एक्लै आइएको थियो। कुनै धन सम्पत्ति बोकेर आइएको पनि होइन। अनि फेरि जान पनि पर्छ, जाँदा पनि कसो हो? फेरि जान पनि पर्छ, जाँदा पनि एक्लै। र एक्लै जाँदाखेरि कुनै धन सम्पत्तिहरू बोकेर पोको पारा लान पाइन्छ? लाडोङ्गाले टेआउठेन लेटवे खोगा फम बाबु औसा चिनी कोठिटी प्यानद्वारले टेआउठेन लेटवे खोगा फम बाबु औसा चिनी कोठिटी। बुझ्नुहुन्छ नि? लापी र ना मद्वादेखि छैनले ड्वेमा वन्चिन सेन्वे नाउजो ड्वेजा प्यौये मेङ्गो मलो ढोदा लोलो भने भवायै म्यौ। र जस्तै अहिले मनुष्य संसारमा त आयो, लाबिरहना ना मद्वादेखि आएर एकछिन मनुष्य संसारमा विश्राम पाइएको छ अहिले। अब एक दिन त यहाँबाट बिदा हुनुपर्छ कि पर्दैन? एक दिन त मनुष्यलोकबाट फेरि बिदा भएर जाने हो। क्षणिक विश्रामको समय छ अहिले। लाबिरहना मतवादेखि भनेको मतैदेखि छैनले डुएमा वन्चे सेन्वे यो अछैलेमा अहिले एकछिन विश्राम गरेको समयभरि पावन्चेसँग के हुँदै गयो? जेलिँदै गयो। के हुँदै गयो? जेलिँदै गयो। एक शरीरसँग जेलियो पहिला, शरीरको माया, शरीरमा तानिने मन छ कि छैन? शरीरको माया, शरीरलाई सजाउने, सिँगार्ने, म राम्रो बन्ने, राम्री बन्ने, राम्रा लुगा लगाइदिने र राम्रा लुगा लगाइदिएर अनेक प्रकारका सुगन्धहरूले सजाउने भएन उहाँ स्वाभाविक मिलेको कालो कपाललाई पनि कोइलो कोइलो पनि बनाउने, पुसमाघको तुसाराले खाए जस्तो पनि एकैछिनको समय है आफ्नो शरीरलाई सजाउने। तुसाराले खाएको देख्नुभएछ नि? तुसाराले खाएको घाँस हरियो हुन्छ, कस्तो हुन्छ? र पुसमाघको तुसाराले खाए जस्ता पनि आजकल त्यो जमाना पनि आएछ नि त। शरीरलाई सजाउने, केलाई सजाउने? आफ्नो शरीरमा संयोजनले तानेको छ, अर्काको शरीरमा पनि फेरि तानेको छ। पाउन चाहिँ सबै छोराछोरीमा तानिने, नाति नातिनीमा तानिने, आफ्ना छोराछोरीमा तानिने, अर्काका छोराछोरीमा तानिने, परसँग पनि तानिने, ओरसँग पनि, जताततै जेलिँदै गयो। हुन्छ सानो नाउ जो डोएजा छेनाउ ठारे चु तायो जिन्चु भन्ने त जान्नुहुन्छ नि। के को डोरी अरे? संयोजनको डोरी। र संयोजनको डोरीले आफ्नो मुटुबाट लागेको रसी कतिलाई बाँधिसक्यो अब। तर मूल खाँबो चाहिँ आफ्नो यो मुटु भएको छ, यहाँबाट सबैतिर जेलिँदै जेलिँदै धेरैतिर बाँध्यो। अब त्यो सबै फुकाल्नलाई, फुकाएर ल्याउनलाई सजिलो छ त? जब सबैतिर जेलिएको बेलामा प्यौ ये मेङ्गो, कहिलेकाहीँ भने जस्तो अलिकति बहिदर आयो भनेदेखि फुरुक्क भएर खुसी भयो। कहिलेकाहीँ आफूलाई चित्त बुझ्यो, घत पऱ्यो भने हाँस्यो, कहिलेकाहीँ रोयो, कहिलेकाहीँ झोक्राएर बस्यो। प्यौलाई मेलाई यीलाई ngोलाई छ कि छैन? प्यौ ये मेङ्गो अरे। जब यसरी तपाईँ हामीले यसो गर्दा आनन्द हुन्छ कि, यसरी सुख हुन्छ कि, यसरी चाहिँ सुख पाइन्छ कि, शान्ति मिल्छ कि, आनन्द हुन्छ कि भनेर खोजी त गरेका छौँ। सुखको खोजी गर्दा गर्दै गर्दा गर्दै अहिले तपाईँ हामी यो उमेर भइसक्यो भने जस्तो सुख पायो भन्ने छ, भने जस्तो आनन्द भयो। सुखको खोजी त छ, तर खोजी भित्रबाट जेलिराखिएको छ र सुख मिल्छ कि भनेर एउटा आशको भरमा दगुरिराखिएको छ। साँच्चै सुख मिल्यो भन्ने छ? सुख जस्तो जस्तो झलकले फसाइरहेको छ। त्यही सुख मिल्नलाई के गरेर सुख हुन्छ भन्दै एक प्रकारले कोसिस गर्यो, फेरि अर्को प्रकारले कोसिस गर्यो। भवामा सौखे भी अरे काचो सौखे, कहिले नाचगान रमाइलोले सुख हुन्छ कि, कहिले भिडियो इत्यादि हेरेर सुख हुन्छ कि, कहिले एउटा घरमा टाटा झुन्डाउने भने सुख हुन्छ कि, खोजी त छ कि छैन? र अनेक प्रकारको सुखको लागि खोजी गरियो, तर सुख हो कि भन्ने झलक त छ। त्यो झलक कतिसम्मको छ भन्दा अठी कङ्कलु उपमा, कुकुरले हड्डी भेटे जति चाहिँ छ। कुकुरले हड्डी भेटे जति सुख त, कुकुरले हड्डी भेट्यो भनेपछि अब कुकुर अन्त जान्छ त? हड्डी भेट्यो भन्ने बित्तिकै त्यो हड्डीलाई के गर्न थाल्छ? त्यो हड्डीलाई टोक्न थाल्छ, टोक्छ टोक्छ, सबै र्याल र्यालै र्याल हुने गरी हड्डी टोकिराखेको छ। अनि धेरै टोक्दा टोक्दा र्यालमा मुछेर त्यहीँ दाँतका चापबाट रगत पनि आउन थाल्छ। अनि त्यही रगत त्यहीँ हड्डीमा मुछेर आउँदाखेरि हड्डीभित्रैको रगत भन्ने सम्झेको हुन्छ, आफ्नो रगत थाहा पाएको हुन्न। ए रस छ है, आफ्नै रगतले के भइरहेको छ, रस छ भनेर चाहिँ अझै टोक्छ टोक्छ, उसका दाँतभन्दा हड्डी अझ बलियो छ, फुटाउन सक्छ त। अनि त्यहाँ निकै बेरमा बेसरी दाँत दुख्छन् र यसमा केही रहेनछ भनेर दिक्क पर्छ र थुकिदिन्छ र लामो जिब्रो निकालेर स्या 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 गर्दै सास फेर्छ। थकाइ पनि मेट्यो, हड्डी फेरि सम्झन थाल्यो। वास्तवमा त्यो हड्डीमा केही रस छ त? केही पनि रस नभएकालाई छ कि छ कि छ कि अलिअलि भेटे जस्तो हुन्छ, त्यही जस्तोमा फसिरहेको छ। त्यस्तै गरी कामगुणमा पनि यसरी सुख हुन्छ कि उसरी आनन्द हुन्छ कि भन्दै अब हेरौँ न, तमहरू कुनै कतै ठाउँमा मेलामा भेला भएको ठाउँमा जान मन लाग्छ कि लाग्दैन? जाँदाखेरि सधैँ लगाउनु जस्ता लुगा लाएर हो, लुगा पनि नयाँ लुगा, त्यसैमाथि कति दामी भएका, अनि शरीरमा पनि भइ नभइकन सजाएर असली भएदेखि भरे खपाइ नाइटो गर्ने हो कि इत्यादि भनेर नक्कलीले भए पनि सजाएर जानुहुन्छ कि जानुहुन्न? र सजाउनसम्म सजाएर गयो। अनि त्यहाँबाट मेलामा हो राति नाटक नाचगान धुमधाम भएर पहिले सुरु जग्गा लियो, जग्गा पहिले लिँदाखेरि बिचमा पर्यो। शरीर हो रातभरि थपक्क बस भनेर भन्दा मान्छ त? शरीर हो मेलामा कतै कचरपचर खाएको हुन्छ, राति 12-1 बजे बाहिर जान मन लाग्छ। अब त्यो बिचमा परेको व्यक्ति उठेर हिँड्नलाई सजिलो होला? अनि त्यतिखेर त्यो रमाइलो हुन्छ, त्यतिखेर रमाइलो मान्न सक्नुहुन्छ। अनि अर्कोतिर निन्द्राले च्याप्छ, अनि झुल्न थाल्दाखेरि छेउछाउकाले देख्छन्, पल्टिम पनि राम्रो देखिँदैन। ल हेर्नुहोस् है, अनि एकातिर निन्द्राले थिचेको हुन्छ, एकातिर आफ्नो स्वास्थ्य रोगले थिचेको हुन्छ। ढुक्क आनन्द छ होला, बल्ल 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 रात कट्यो, अब दुःख सुखले बल्ल बल्ल कट्यो रात। अनि त्यहाँ त्यस्तै गरी एक दुई रात कट्यो, घर आएपछि कति रमाइलो भयो भन्नुहुन्छ कि क्या दुःख पाइयो भन्नुहुन्छ? अहिले त्यहाँ रमाइलो र दुःख के धेरै भएको थियो? हड्डी। के हो? हड्डी भेटे जस्तो। काँचो सौखे भवामा सौखे बि अरे, तर साँच्चै सुख भन्ने छैन। र यसरी नै भवामा एक आपुसमा मल्लो ढोदा लोलो भाने, नचाहिँदाखेरि रिस चाहिँदा लोभ, एक आपुसमा पनि छिमौ पोचा अरे। माया लाग्यो भने पनि नदेखिकन बस्नै सक्दिन भनेर अतिचार, रिस उठ्यो भने पनि अनुहारै हेर्न मन लाग्दैन। हेर्नुहोस् है। र यसरी न मायामा शान्ति छ न रिसमा शान्ति छ। देख्नै नदेखि बस्नै सक्दिन भन्ने व्यक्तिलाई पनि शान्ति छ त? अनुहारै देख्न मन लाग्दैन भन्नेलाई पनि शान्ति छ त? शान्ति छैन। तर शान्ति हुन्छ कि आनन्द हुन्छ कि भन्ने खोज्दै गएको छ। शान्ति शीतल खोज्दाखेरि जस्तै पत्तै नभएको बुट्टा मुनि बसेर शीतल खोजे जस्तो। भवाजै म्यौ भवामा अझै आवाता मसिउ अरे, जिन्दगीको राम्रो शीतल छाया शीतल छाहारी भन्ने छैन। अनि त्यसो गर्दा गर्दै अब आफ्नो मर्ने दिन आउँछ। कसैको अब अल्पायुमा मर्नुपर्छ, कसैको मध्यम उमेरमा मर्नुपर्छ, कोही अलि वृद्ध भएर मर्नुपर्छ, कोही 70-80 नागेपछि बल्ल मर्नुपर्ने हुन्छ। र आफ्नो समय आउँदै जान्छ। जब आफ्नो समय आयो भनेपछि त्यतिखेर अब काङको मोछौ, जब कर्म सकिँदै गयो, जिन्दगीको अस्ताउने बेला हुँदै गयो। काङको मोछौ ल्याट्वे फ्यौगा तौ तौ सले खै नेन्दी ढोले ए देवा डगा। हामी के हो अरे? पाहुना। जब कर्म सकिँदै गयो, जिन्दगीको अस्ताउने बेला हुँदै गयो। जब जिन्दगीको अस्ताउने बेलामा त तौ तौ सने झटपट गरेर अब बाटो लाग्नु पर्यो। हामी त एकछिन पाहुना हौँ मनुष्य संसारमा। मनुष्य संसारमा एकछिन के हो? एकछिन पाहुना हौँ। अनि बाटो लाग्ने त हो, जब बिदा हुने बेलामा अनि कता रोज्ने जग्गा, त्यतिखेर बाटो लाग्ने कहाँ हो थाहा छ त? र त्यसो गर्दै गर्दै कुनै भवमा आनन्द पाइन्छ कि भन्ने एउटा आशयको भरमा, आशको भरमा आज यो उमेर बितिसक्यो। एउटा आशको भरमा दगुर्दा दगुर्दै अझै पनि आशले छोडेको त एउटा आशको भरमा तपाईँ हामी त्यही आशका पछि लागेर यो उमेरमा आइसक्यो। अब गर्दा गर्दै उदय भएको सूर्य मध्यम मध्यमबाट पनि ढल्किसक्यो, कसैको अस्ताउने बखतमा पुगिसक्यो। त्यस्तै जुन कर्मले अहिले जन्म दिएको थियो त्यो कर्म सकिँदै गएको छ, सकिँदै गएको छ, कर्मको अन्तिममा पुग्दैछ। अन्तिममा पुग्दैछ भनेपछि यो कर्मको अन्तिममा पुगेपछि त बिदा हुन पर्यो कि परेन? बिदा भएर जानेको टुङ्गो अझै छैन। र जानेको टुङ्गो छैन भने अझै पनि त्यही एउटै कामगुणकै आशले नाउजो टोएचा भने जस्तो छेनाउ ठारे तायो जिन्छु, त्यसैमै जेलिएर त्यसैमा बाँधेरै बस्न योग्य छ त? के नेफ्या टोए लेच्या ये डोएगो भलो अतौ छामाले सोरागो सेन्जाइ नेबे खाइमारे सम्फ्या छे छापो अछै टामजी अरे। मने फ्या टोए कहिलेबाट? भोलि भने कहिले हो? रहेको जिन्दगी भोलि भने कहिले हो? रहेको जिन्दगीलाई भनेको। नेफ्या टोए लेच्या ये डोएगो। अब लेच्या ये कति रहेका छन् नि तपाईँ हाम्रो, कति लिएर आइएको थियो, कति बितिसके, कति भ्याइसक्यो, अब लेच्याङ कति छ हो तिनी। अब लेच्याङ ये डोएगो रहेका दिनहरूलाई भलो अतौ छामाले तिनी दिनलाई चाहिँ कस्तो काम लगाउने? यस्तै घर परिवार छोरा छोरी धन सम्पत्ति यति बनाउँला यति गरौँला भन्दै त्यसैमै समय बिताउने कि अब रहेका दिनलाई आफ्नो लागि जम्मा गर्ने सोच्न पर्यो। अहिले नभन्नुहोस्, अहिले नभन्नुहोस्, अहिले ठिक्क मुखले पार्ने त होइन नि। खाइ मारे सम्ख्या छे अरे, कसो हो? खाइ मारे सम्ख्या छे भनेको कस्तालाई भन्छ? पक्को निश्चय गर्नुपर्छ। नेफ्या लेच्या ये डोएको भलो अतौ छामाले सोरेको इच्छाको सेन्जाइ नेबे खाइ मारे सम्ख्या छे छापो अछै टामजी अरे। अब रहेको जिन्दगी रहेको दिनलाई कस्तो प्रकारले गुजार्ने? यस्तै भाते काममा गुजार्ने कि मुक्तिको मार्गमा गुजार्ने सोच्न पर्यो। भाते काममा गुजार्ने कि मुक्तिको मार्गमा? भाते काम भन्ने त जान्नुहुन्छ नि, भाते काम भन्ने के हो? धन सम्पत्ति खोजी गर्ने काम। भाते काम भन्ने के हो? मुक्तिको काम भन्ने अहिले गरिएको ध्यान भावना आचरण। अब रहेको दिन त्यही भाते काममा गुजार्ने कि या कुकुरले हड्डी भेटे जस्तो गर्ने कि या मुक्तिको मार्गमा टेकाउने सोच्न पर्यो। अब है, कुकुरले हड्डी भेटेको भनेको हड्डी भन्ने कामगुण, हड्डी भन्ने के हो? कामगुण, कामगौँ। कामगौँ जति नै लाइसारे गरे तापनि कामगौँबाट तृप्ति भयो भन्ने छ त? कामगौँबाट तृप्ति भयो भन्ने छैन। समुद्रको पानी पिएर प्यास मेट्यो भन्ने छैन। जति पियो उति तिर्खा लाग्छ नुनिलो पानी भएकोले गर्दा। त्यस्तै कामगुण पनि जति कामगुणका पछि लाग्यो उति काममा प्यासिने मात्रै छ र तृप्ति भन्ने छैन। अब रहेको दिनलाई हड्डीकै खोजी गर्ने कि या भाते दिन बिताउने कि या मुक्तिको मार्गबाट दिन बिताउने भन्ने कुरा अब सोच्न पर्यो। अनि सोचेर विचार गरेर बलियो निर्णय गर्न पर्यो। धर्म सुनुन्जेलको निर्णय एक प्रकारको, बाहिर निस्किँदाको निर्णय एक प्रकारको। त्यस्तो नहुनको लागि खाइ मारे संसार छे अरे के हो यो? अपमारामा आएको कुरा। खाइ मारे संसार छे छापो अछैन टामी, अछैन टार्ने भयो कि भएन? र धेरैले हो भने कस्तो खाले निर्णय गर्नुहुन्छ होला? हड्डी पनि ठिकै छ, भाते काम पनि, मुक्तिको मार्ग पनि ठिकै छ कि छैन होला? कुनलाई चाहिँ विशेषता दिने भन्नुहोस् त, कुनलाई अरे? त्यसो अब यहाँ वार्डमा भोलि हुने शिविर भोलि शिविर बस्नुहुन्छ? र अहिले अब यो शरीर भन्ने अघि भन्यो एउटा भाडामा बसे जस्तो हो। भाडामा बसेको, ङारे गरेको, अङ्गा खाँदाको, कर्मसँग एकछिन ङारे गरेको। फेरि बुझाउनु पर्छ कि पर्दैन? जस्तै एक व्यक्ति गाउँ छोडेर सहर गयो अनि त्यहाँ काम गर्न मन लाग्यो, धन सम्पत्ति खोज्ने जग्गा पायो। यो ठाउँमा त काम जतिसुकै पाइने रहेछ, सम्पत्ति जतिसुकै कमाइ गर्न सकिन्छ, तर आफ्नो घर छैन। त्यहाँ एउटा घर भाडामा बस्यो, भाडामा घर किरायमा बस्यो। अनि घर किराय गरेर बस्यो, महिनाको कति कति त अब घरवालालाई बुझाउन पर्छ कि पर्दैन? त्यस्तै घर भाडामा बसेको छ अनि बसेर काम गरेको छ, सम्पत्ति खोजेको छ। अब त्यो व्यक्तिले मैले यो सम्पत्ति कमाएँ भने यो घरलाई झक्कमक्क बनाउँछु भनेर त्यही घरलाई बलियो र दरिलो अनि त्यही घरलाई झलमल्ल हुने गरी सजाउँछ कि आफ्नो नयाँ घर, आफ्नो घर राम्रो बनाउनको लागि, आफ्नो प्यावाको लागि जम्मा गर्छ? त्यो घर त बुझाउन पर्छ नि त। फेरि आफूले त किराय गरेर बसेको हो, किराय गरेर बसेको हुँदाखेरि आफ्नो हो त? आफ्नो होइन भने त्यो घर फेरि के गर्नुपर्छ? मालिकलाई बुझाउनु पर्छ। छोड्दै भन्दाका दिन छोडिदिनु पर्छ। अनि छोड्दै भन्दाका दिन छोडिदिनु पर्छ। घर त कच्चो छ, घर त कच्चो छ, अनि महाजनले छोड्दै भन्दाका दिन छोडिदिनु पर्छ। अब आँगामा बसेको घर हो, ठिकठिकेको घर छ। अब त्यसैलाई आफूले काम गर्दाखेरि कमाइ पनि गरिँदैछ, कमाइ गरेको सम्पत्तिले त्यही अर्काको घरलाई राम्रो हिसाबले दह्रो बलियो र त्यसलाई किम्मतिलो बनाउनुहुन्छ? किन बनाउनुहुन्न? अर्काको हुनाले। किन हो? अर्काको घरमा आफ्नो सम्पत्ति खर्च गर्नुहुन्छ त? अर्काको घरमा बसुन्जेल आफूले जति हो फाइदा उठाउने, त्यहाँ कमाइ गर्ने, सम्पत्ति पोको पार्ने, छोड्दै भन्दाका दिन आफ्नो सम्पत्तिको पोको बोक्ने अनि आफ्नो राम्रो घर बनाएर ढुक्कले बस्ने हो कि होइन? त्यही सम्पत्ति पोको नपारिकन घरलाई सजाउँदै त बसिँदैन। त्यस्तै यो शरीर पनि एउटा घर हो। के हो? घर हो। अहिले यो शरीर रूपी घरमा अहिले बसेको छ, आफ्नो होइन, एकछिन किराय गरेर बसेको। एकछिन के गरेर बसेको? यो शरीर बुझाउन पर्छ अब एक दिन। यो शरीर पनि बुझाउनु पर्छ। सधैँभरि आफूले यो मेरै हो भन्न पाइँदैन। मेरै हो भन्न पाइन्छ? पाइँदैन। मेरो भने केही पनि छैन। यो बुझाउने शरीर हो यो शरीर। अनि अहिले यो शरीरबाट जति भएको सम्पत्ति खोज्न सकिन्छ। शासन भइएको समयमा कर्मक्षेत्रमा आइपुगेको छ अहिले। यतिखेर दानबाट पनि सम्पत्ति थुप्रो खोज्न सकिन्छ, पुण्य। शीलबाट पनि सम्पत्ति धेरै खोज्न सकिन्छ, शील पुण्यबाट। समाधिबाट पनि, महर्गो चित्तबाट सम्पत्ति धेरै खोज्न सकिन्छ। प्रज्ञाबाट पनि निर्वाणसम्म खोज्न सकिन्छ। अहिले यो शरीरले, यो शरीरमा बसेर अहिले दानबाट पनि पुण्य जति पनि खोज्न सकिन्छ, शीलबाट, समाधिबाट, प्रज्ञाबाट मुक्ति हुनेसम्म खोज्न सकिन्छ। सकिन्छ कि सकिन्न? सकिन्छ भने यतिखेर अब तपाईँ हामी यतिखेर अर्काको शरीरमा अर्काले दिएको या कर्मले दिएको, कर्म भने आफू हो कि अर्को हो? एकछिन कर्मसँगबाट गाँरे गरे जस्तो शरीर, भाडामा बसे जस्तो। अहिले एकछिन भाडामा बसे जस्तो मात्रै बस्न पाइन्छ। भोलि अब छोडै भन्दाका दिन यो शरीरमा बस्न पाइयो त? अनि त्यहाँबाट अब छोडिदिने बित्तिकै यो शरीरलाई के गर्छन्? जलाउँछन्। के गर्छन्? अब अलि दिनमा जल्ने शरीर हो नि त। अलि दिनमा के गर्ने शरीर हो? जल्ने शरीर हो। अलि दिनमा जल्ने शरीर हो भनेदेखि अब यो शरीरलाई यतिखेर तपाईँ हामीले खोजी गर्ने अवस्थामा जुन असली सम्पत्ति नखोजिकन अर्काको घरलाई सिँगार्न, अर्काको घरलाई सजाउन, अर्काको घरलाई फुरुक्क पार्न बनाउने कि आफ्नो लागि खोज्ने? अहिले खानको लागि खोजेको, खाइदिएको पनि, त्यो खाइदिएको पनि यो शरीर कसको अरे? कसको लागि खाइदिएको भन्नुभयो नि, लाइदिएको, अनेक प्रकारले सिँगारिदिएको। सिँगारिदिएको पनि आफूलाई राम्रो लाग्नलाई हो कि अरूले राम्रो देख्नलाई हो? अरूले राम्रो देख्नलाई। म कस्तो देखिछु, मलाई कस्तो देख्छन्, म कस्तो देखेको छु, दुईपट्टि नै जानु पर्यो नि त। राम्रो कसको लागि हो? अरूको लागि? कसको लागि हो?
जति राम्रो बनाइदिए पनि कसको लागि हो? अरूको लागि हो। यो शरीरलाई जति नै सेवा गरे तापनि, जति नै माया गरे तापनि, जति नै पालन पोषण गरे तापनि सधैँभरि आफूले राख्ने हो कि बुझाउने शरीर हो? बुझाउने शरीर हो। जति नै यसलाई स्वार्थीमा राख्छु भने तापनि यो बुझाउने शरीर हो। त्यसो हुँदा अर्काको शरीर या बुझाउने शरीर एकछिन यसको गारे गएर बसेको अवस्थामा जति भइएको पुण्य खोज्न सक्ने समय हो। अब जुन घरमा बसेको छ, बसेको बेलामा पानी चुन थाल्यो भने त यसो अलिकति त टाल्न त पर्यो कि परेन? अर्काको घर भन्दैमा नटारिकन बस्न त भएन। अब छाना मक्किँदै गयो भने अलिकति फेरि त्यो छाएर कागजहरू के के बाक्लाहरू लगाएर भए पनि, पत्ताहरू छिराएर भए पनि, मोगाहरू लगाएर भए पनि के गर्नु पर्यो? टाल्न त पर्यो। अर्काको भए पनि बाँच्नको लागि त ओहिरो त खनाउन पर्यो नि, ओहिरो त पर्यो कि परेन? ओहिरो त खनाउन पर्यो नि। खनाउने ओहिरो रोजी रोजी खनाउने हो कि चाहिएको खनाउने हो? आफ्नो त होइन, अर्काको। हे रोज्न पाउनुहोस् खबरदार, दिएको मात्रै खा। त्यसरी बनाउनु यो शरीरलाई अरे। र यसलाई चाहिँ जति सजाए पनि बुझाउने शरीर भएको हुँदाखेरि यतिखेर शरीरलाई सजाउने भन्दा आफ्नो सम्पत्ति खोज्ने समय हो। आफ्नो लागि सम्पत्ति खोज्ने समय हो। किन भन्दा यो त बुझाउने हो, सम्पत्ति चाहिँ आफू जाँदाखेरि लिएर जाने हो। ए यो घर छोड्दै भन्दाका दिन जाँदाखेरि त सम्पत्ति पोको पारेर जाने हो कि होइन? एउटा घर गारे गएर बसे तापनि बस्यो, कति वर्ष बस्यो, त्यहाँबाट कति कमाइ गरिन्छ, ल मेरो घर छोड्दे भन्दाका दिन अनि त्यो रित्तो घर उसलाई बुझाइदिएर सम्पत्ति पोको पारेर चाहिँ आफू जाने भने अर्को ठाउँमा जस्तो पनि घर बनाउन सकिन्छ कि सकिन्न? त्यस्तै जस्तो अन्तिम यो शरीरलाई कर्मले अब छोड्दे, अब यो शरीर छोड्दे, तेरो होइन एकछिनलाई दिएको, अब यो शरीर पाउँदैन भन्दाका दिन त बुझाउन पर्यो कि परेन? बुझाउन पर्दाका दिन आफ्नो सम्पत्ति पोको पारेर जाने हो। र सम्पत्ति पोको पारेर दानबाट सम्पत्ति पोको पार्ने हो, शीलबाट पोको पार्ने हो, समाधिबाट, प्रज्ञाबाट, दानशील भावना राम्रो कर्मबाट पुण्यका सम्पत्तिहरू आफूले धेरै जम्मा गर्न पाइएको छ भने त छोड्दे भन्दाका दिन उत्तिखेर नै छोडिदिन सकिन्छ। यदि आफू रित्तै भयो भने छोड्दे भन्दाका दिन कहाँ जाने, अब के लिएर जाने, कहाँ गएर घर बनाउने, अनि कहाँ जाने, जाने जग्गै पनि पाइएन। पाइयो त? राम्रो रुन्द पाइएन भने आखिर जाने त अपाय नै हुन्छ। सम्पत्ति जम्मा गर्न सकिएन भने जाने ठाउँ त अपाय। त्यसकारणले अहिले एकछिनको यो शरीर, एकछिन गारे गरेको शरीरमा यसमा नतानिकन, यसमा संयोजनको डोरी धेरै नजेलिकन, तयोजेन्चु भन्ने धेरै नजेलिकन अहिले मनुष्यलोकमा आइपुगेको। किन आएको? खानलाई मात्रै त होइन, खान त पर्छ बाँच्नको लागि। किन बाँचेको? अनेक प्रकारको रमिता हेर्न हो त? किन बाँचेको? मुक्तिको मार्ग खोजी गर्नलाई। पहिला पहिलाका हजुरआमाहरूले भन्नुहुन्थ्यो, हजुरआमाहरूले आमा सानैमा त्यस्तै कुरा गर्दाखेरि तमहरूलाई अब यो उमेर भएपछि बाँच्ने रहर हुन्छ भनेर सोद्धाखेरि मर्न कसलाई मन लाग्छ र, बाँच्ने रहर चाहिँ किन भएको भनेर सोद्धा जति बाँच्यो उति धेरै चिज देख्न पाइन्छ, त्यतिखेर त देख्न पाइन्छ भन्दाखेरि आफूले फेरि सोध्न जानिएन। अहिले सोच्दाखेरि त देख्न पाइन्छ भनेर अनेक प्रकारको दृश्य देख्न खोज्ने केले हो? तृष्णा। केले हो? ए अझै बाँचे अझै के के देख्न पाइन्छ, अझै बाँचे अझै के के कसो अरे देख्न पाइन्छ। त्यो बाँचाइ के को बाँचाइ हो? तृष्णाको। के को बाँचाइ हो? अझै बाँचे अझै मुक्तिको मार्ग धेरै आचरण गर्न पाइन्छ भन्नेतिर गएन योगीहरू। अझै बाँचे अझै के हो कि धेरै देख्न पाइन्छ, जति अझै बाँचेदेखि अझै मुक्तिको मार्ग खोज्न पाइन्छ, धेरै देख्न पाइन्छतिर गयो भने तृष्णाको बाटोमा लाग्यो। मुक्तिको मार्ग खोज्नेतिर लाग्यो भने ज्ञानको बाटोमा। तृष्णाको बाटोमा लागिसकेपछि बाटो त दुर्गतिकै हो, अपायको। ज्ञानको बाटो सुगति र मुक्तिको बाटो, बुझ्नुभयो नि? र त्यसकारणले क्षणिक अहिले यो शरीर आफ्नो नभइएको शरीर, अहिले अब यहाँ ध्यान बस्दाखेरि योगीहरू एकछिन बस्दाखेरि दुख्छ कि दुख्दैन? यदि आफ्नो शरीर हो भने नदुख्न भनेर राम्रो फकाउनुहोस् त मान्छ? मान्दैन। अनि ध्यान बस्दाखेरि मन चारपट्टि दगुर्छ कि दगुर्दैन? म ध्यान बस्नु त मन कतै नजान, यहीँ थपक्कै बस्न भन्नुहोस् त मान्छ? किन नमानेको? आफ्नो होइन। आफ्नो हो त? आफ्नो होइन। र आफ्नो नभइएकालाई मेरै हो म हो भनेर तान्ने योग्य छैन। म हो, मेरै हो, मेरै शरीर हो भनेर नतानिनु। म होइन, मेरो होइन। र यो शरीर कहाँबाट आयो त? रूप हेर्ने भने रूपका कारण चारवटा छन्। कतिवटा छन्? चारवटा छन्। कर्म, चित्त, ऋतु, आहार। आफूले बनाएको हो त? आफूले बनाएको पनि होइन, आफ्नो पनि होइन, आफू पनि के चाहिँ हो त भनेर खोज्ने भने, रूपमा खोज्ने भने पृथ्वी, आप, तेज, वायु। यसमा म भन्ने मेरो भन्ने चिज कतै काहीँ छ त? म भन्ने मेरो भन्ने कतै पनि छैन। आफूले बनाएको भन्ने पनि काहीँ पनि छैन। भने यो आफ्नो होइन, अर्काको हो। अर्काको हो भनेर जानेपछि अर्काको घरलाई आफूले धेरै त्यसलाई खर्च नगरिकन सिर्फ गुजेडा चल्ने मात्रै बनाउनु। पानी पर्दाखेरि नचोस् भयो भइ त हो। र हावाहरू लाग्दाखेरि भित्र आफूलाई चिसो नहुनलाई हावा छेक्ने भयो भने गुजेडा चल्यो कि चलेन? त्यस्तै नमर्नको लागि खाइदिनु पर्यो। सबै सत्ता आहार ठिटीका आहारले बाँचिन्छ। ओहिरो खनाइदिनु पर्यो चाहिँदाखेरि। गर्मी, जाडो इत्यादि मौसम सुरक्षितको लागि, लज्जा सुरक्षाको लागि लगाइदिन पनि पर्यो। मौसम आफ्नो हिरी अत्रप भन्ने लज्जा सुरक्षाको लागि लाउन पनि पर्यो। यसलाई स्वार्थीको लागि लाउने हो त? स्वादको लागि खाने हो त? स्वार्थको लागि लाउने हो त? निस्वार्थी भएर यो शरीरमा कुनै स्वार्थी नभइकन निस्वार्थीपनाले यो शरीरलाई एकैछिन आफूले भाडामा लिए तापनि एकैछिन भाडामा लिएको अवस्थामा जति भएको आफ्नो सम्पत्ति खोज्नुपर्छ। किन भन्दाखेरि अब जस्तै एउटा घर नभइएको व्यक्ति गएर अर्काको घर गारे गरेर अब त्यो गाउँमा बसेको छ भने अब पछि त आफ्नो घर त चाहिन्छ भने सम्पत्ति त खोज्न पर्यो कि परेन? सम्पत्ति खोज्नलाई ढिलो गरेर हुन्छ त? दैनिक खोज्न पर्यो। अनि खोजेको सम्पत्तिलाई पनि जम्मा गर्न पर्यो, किन भोलि निस्केर जानुपर्छ, निस्की भन्दाका दिन छोडिदिनु पर्छ, जम्मा गर्न पर्यो। र जम्मा गर्दाखेरि थोरै जम्मा गर्ने कि धेरै जम्मा गर्ने? धेरै जम्मा गर्ने। धेरै जम्मा गरिएछ भने उसले भन्दाका दिन आफू फट्टै छोडिदिन सकिन्छ, खुसीले नै छोडिदिन सकिन्छ। अब अर्काको घरलाई छोडेर अब आफ्नो ठाउँमा जान्छु। हो त्यस्तै जस्तो अहिले यो अर्काको आँगामा अहिले यो शरीरमा शरीर ल्याइएको छ भने यसलाई अहिले यहाँ बसुन्जेल जति भएको सम्पत्ति कमाइ गर्नु, दान शील भावना इत्यादि पुण्य सम्पत्ति जति भएको चाहिँ कमाइ गर्दै जानु, विश्राम नगर्नु। अरे कसो हो? जति भएको कमाइ गर्दै जानु। अब भोलि मृत्यु आइपुग्यो र ल है अब छोड्दे, अब तेरो समय सक्यो यो घरमा बस्ने भन्ने बित्तिकै ठिकै छ नि भनेर खुसीले आफ्नो सम्पत्ति पोको पारेर आफू सुगति र निर्वाण जान सक्नको लागि खुसीले छोडिदिन सक्नु पर्यो। एक दिन त अब तपाईँ हामी छोड्न त पर्छ नि, बिदा हुनुपर्छ। तर बिदा हुने व्यक्ति खुसीले बिदा भएका र दुःख मानी मानी बिदा भएका कुनै धेरै छन् होला? छोड्न मन लागेको छैन, मर्न मन लागेको छैन, यो शरीर छोड्न मन लागेको छैन, यो परिवार छोड्न मन लागेको छैन। तर मन नलागी नलागी पिरै पिरले दुःख मानी मानी रुँदै रुँदै बिदा हुने पनि छन् कि छैनन्? अनि ए मेरो घर छोड्दे भन्दै यस्तो थोत्रे घर चाहिएन भनेर खुसीले छोडिदिने पनि छन् कि छैनन् होला? यो थोत्रे घर कसो हो? चाहिएन भनेर अब यो शरीर छोड्न पर्दाखेरि पनि केही दुःख नमानिकन खुसीले छोड्न सक्ने व्यक्ति पनि छन्। हाम्रो जातकमा आएको सुतसोम राजा, सुतसोम राजा त सुन्नुभएको छ नि?
पोरिसार राजा चाहिँ परितारा मेम भन्ने सुन्नुभएको छ, मान्छेको मासु खाने राजा परिसार राजाहरू। ती परिसार राजा त्यस्तै ठेस लाग्यो र चोट लाग्यो अलिकति, अनि खुट्टामा चोट लागेको हुँदाखेरि अब त्यतिखेर लाटो जमाना पनि लाटो जमानै थियो भनौँ। अब चोट लाग्यो, डाक्टरका गएर इलाज गरे त हुन्छ नि, हुन्छ कि हुन्न? डाक्टरका गएर इलाज नगरिकन एउटा ठुलो बरको बुटा मुनि गएर भाकल गर्छन्, हे देवता, हे वृक्षराग देवता, हे देवी देवता को छौ, मेरो यो घाउलाई सन्चो बनाइदेऊ। यदि सन्चो बनाएछौ भने 100 जना राजालाई भोग चढाएर मैले पूजा गर्नेछु, मेरो घाउलाई चाहिँ सन्चो बनाइदेऊ गएर देवतालाई। कसलाई हो नभन्दै अनि त्यहाँबाट जङ्गलमा अब त्यतिखेर अब गाउँ छोडेर गएका व्यक्ति जङ्गलमा भएका बोक्रा बुटाका पत्ता इत्यादि के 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 खाँदा खाँदै ती जरा मुला खाँदा खाँदै औषधि भइदिएछ तिनलाई। ती जडीबुटी खाँदा खाँदै औषधि भइदिएर सन्चो पनि भयो। उनले सोचे मैले मागेको छाती पुऱ्याइदे देवीले। कसले हो? छाती पुऱ्याइदिनु। हुन त उनी अब भात खाएको थिएनन् जङ्गलमा, त्यही अब बुटाका पत्ता बोक्रा, यिनी बुटाका पत्ता बोक्रा जरा बुट्टा इत्यादि सबै दबाई हो नि, तर त्यो दबाईले सन्चो भयो भन्नेतिर गएनन्। अनि त्यहाँबाट अब राजा 100 जना राजा भोग चढाउन पर्यो। अनि राजा जम्मा गर्दै गर्दै 99 पुऱ्याए। अनि 100 पुग्ने बेलामा सुतसोम राजा बोधिसत्व, हाम्रो गौतम बुद्ध हुनेवाला, गौतम बुद्धको पारमिता कालमा बोधिसत्व, उहाँ पनि आनन्द त्यतिखेर ब्राह्मणको कुलमा जन्मेका हुँदाखेरि आनन्दले धर्म बिक्री गर्दै हिँडेका थिए। त्यतिखेर के कुलमा जन्मेथे? मन्त्रको किम्मत 100 किम्मत लगाएर जसले कसले सुन्ने इच्छा छ 100 रुपियाँ दिनुपर्छ भन्दै मन्त्र सुनाउँदै। अनि ती सुतसोमले पनि त्यो मन्त्र सुन्छु भन्दाका दिन स्नान गरेर सुन्छु, कश्यप बुद्ध भगवानको पालाको मन्त्र हो भने सुन्न पाउन बहुत दुर्लभ छ भनेर स्नान गरेर यसो निस्किने बित्तिकै च्याप्पै समातेर काँधामा चढाएर लिएर जान्छन्। अनि अब कपाल भिजेको छ, कपाल भिजेको हुँदाखेरि कपालबाट पानी तप तप चुन्छ। ती पोरिसर राजाले सोचे कि ए यिनी त रुन थालेछन्, आँसु चुन थाल्यो अरे। हुन त कपालबाट पानी चोएको, के चोएको हो? ती दुई राजा पहिलाका बहुत मित्रता हुन्। तिनी देवीले गर्दाखेरि अब मार्ने भए आफ्ना साथीलाई। कसले गर्दा? देवीले। र उनको पनि अन्धविश्वास हो नि त। अनि त्यहाँबाट हे मित्र, मर्नको डरले रुन थाल्यौ क्या हो? म रोएको छैन। अनि यसरी मलाई मेरो शरीरै भिजिसक्यो त, म भर्खरै स्नान गरेको हुँदाखेरि मेरो कपालबाट चुहेको पानी हो। अनि तिमी रोएछैनौ भने तिमीलाई पिर लागेको छैन? मलाई पिर लागेको छैन। अनि टुङ्गामा पनि पुऱ्यायो। यसो अनुहार हेर्छन्, उज्यालै छ अनुहार, यति पनि पिर गरेका छैनन्। अब मर्ने समय आयो तर पिर गरेका छैनन्। अब आज मर्नुपर्छ, आज मर्नुपर्छ, फाँसीमा जाने बेला भयो, फाँसीमा जाने बेला भयो अब, तर पिर गरेका छैनन्। योगीहरूलाई अब आज फाँसी चढाउने दिन हो भन्ने त्यो शब्द सुनिसक्नु भने मनमा कस्तो हुन्छ? आजकलको युग विकसित युगले गर्दा फाँसी जानुभन्दा अगाडि के के भन्ने कुरा भन्न दिन्छन्, टिभीबाट एकचोटि भन्न दिन्छन्, टिभीमै भन्न पाउँछन्। ल अब तपाईँलाई एकछिनमा फाँसी दिने हो, अब के के भन्नु छ तपाईँलाई भन्ने कुरा यो एक घन्टा खुल्ला भन्न पाउनुहुन्छ, टिभीबाट भन्नुहोस् भनेर भन्न दिएका बेलामा बिचरा भन्न सक्ने त कहाँ कहाँ ढुक ढुक भएर बोली लटपटेर जिब्रो लटपटेर भन्ने कुरा पनि सबै हराउँछ। हराउँछ कि हराउन्न? तर ती सुतसोम राजा यति पनि डराएका छैनन्। यसो हेर्छन् अनुहार उज्यालै छ। होइन मित्र, तिमीलाई अहिले कालका मुखमा आइसकेर पनि तिमी डराए जस्तो देख्दैनौ, तिमी डराएका छैनौ? म डराएको छैन, तर मलाई एउटा चिन्ता चाहिँ छ है। के चिन्ता छ? मलाई एउटा चिन्ता के छ भन्दा कश्यप बुद्ध भगवानको पालाको एउटा मन्त्र छ अरे, ती ब्राह्मणले मलाई सुनाउँछु भन्दै थिए, त्यो सुन्न नपाएको मात्रै मलाई चिन्ता छ। त्यो सुन्न पाए मलाई ढुक्क हुन्थ्यो। यदि हुन्छ भने मित्र मलाई बिदा देऊ, म त्यो मन्त्र सुनेर आउँछु।
गोहीको मुखबाट निस्किसकेको प्राणी फेरि त्यही गोहीकै मुखमा पर्न आउला? उनले, मित्र मैले आजसम्म झुटा बोलेको भने तिमीले कतै थाहा पाएका छौ, सुनेका छौ? र तिमी मसँगै कति बस्यौ, मसँग कति मित्रता भएको थियो, तर कोही दिन मैले झुटा बोलेको भने तिमीले थाहा पाएका छौ? त्यो त थाहा पाएको छैनौ। म झुटा बोल्न सक्दिनँ, बरु म मृत्यु मर्न सक्छु, तर म झुटा बोल्न सक्दिनँ, कसैलाई मैले धोका दिन सक्दिनँ। त्यसो हुँदा मलाई एकैछिन मौका देऊ। अनि उनलाई पनि पुरा पहिलाका मित्र हुन् नि त, आए पनि आउन् नआए पनि नआउन् त भनेर लौ त जाऊ त्यसो भए भनेर छोडिदिए। अनि गए काश्यप बुद्ध भगवानको मन्त्र सुने, सुनेर फर्केर आए। फेरि त्यो मन्त्र लामो त्यता भन्न थाल्दैन, समय धेरै छैन, र फर्केर आए। अनि आउँदाखेरि छक्क पऱ्यो परिसार राजा, होइन गोहीको मुखबाट फुत्किसकेको प्राणी फेरि गोहीको मुखमा आउनु त यो असम्भव कुरा हो। अनि तिमी किन आयो, तिमीलाई मर्न डर लाग्दैन? म त तिमी फेरि आउँछौ भन्ने आश त थिएन मलाई, आए आऊ नआए नआऊ भनेर मैले त त्यसरी छोडिदिएको हो, तिमीलाई मार्ने इच्छा भएर पनि होइन, नआए पनि केही भएन भनेर छोडिदिएको थिएँ, तिमी फेरि किन आयौ? मैले बोलेको वचन, बोलिसकेको वचनलाई कहिले पनि मैले खेर जान दिन्न, कसैलाई धोका दिन म सक्दिनँ, बरु आफू मरेर गए जान्छु, तर मैले त्यसरी धोका दिन सक्दिनँ। एकपालि बोलेको वचन मैले पुरा गरेरै छोड्छु। ज्यान जान्छ जाओस्, मृत्युको मुखमा पुग्नुपर्छ पुगोस्, तर मैले बोलेको बोलीलाई वापिस फर्काउँदिनँ। कसले हो? बोधिसत्व साधारण व्यक्ति हो नि त। तमहरूले पनि बोलेको बोली के गर्नुहुन्छ? पुरा गर्नु चाहिँ गर्नुहुन्न कि धोका दिनुहुन्छ? धोकाको त हिसाबै आउँदैन नि। अब बोलिसक्यो, मैले भन्न त भनेको थिएँ हजुर, तपाईँलाई ठगे जस्तो भयो नि, ठगे जस्तो भयो नि भन्दै जस्तोमा टुङ्गा आइदिन्छ। आजकल चाहिँ साँच्चै ठगेको त हो, तापनि के जस्तो अरे, कस्तो मैले भनेको थिएँ तपाईँलाई ठगे जस्तो भयो, यस्तो भइदियो नि भनेर एउटा एउटा बहाना त आउँछ कि आउँदैन? जान्नुहुन्छ बहाना पार्न? जान्न मात्रै कहाँ सिपालु होला नि त। ठगे जस्तो भयो नि अरे, अझ कति सजिलो तरिकाले नि। पोरिसा राजाले मैले बोलेको बोली बरु मेरो ज्यान जान्छ, मैले बोली खेर जान दिन्न, त्यस कारणले मलाई आफ्नो बोलीबाट झुटा हुन मलाई डर लाग्छ, मलाई मर्न डर लाग्दैन। मैले नराम्रो काम गर्नमा मलाई डर लाग्छ, तर मर्न मलाई डर लाग्दैन। होइन, तिमी साँच्चै पनि डराएका छैनौ, तिमी कसरी चाहिँ डराएनौ मलाई भन त। सबै मर्न भनेर डराइरहेका छन्, अहिले यहाँ अरू बाँधेका राजा सब डराएका छन्, सबैलाई मर्न डर लाग्छ, सबै भायन्ती मच्चुनु, मृत्युदेखि सबै डराउँछन्, तर तिमी किन डराएनौ भन्दाखेरि मैले गर्ने कुरा गरिसकेँ, मैले गर्ने काम जति भ्याइसकेँ, अरे मैले धन सम्पत्ति कमाएको थिएँ, राम्रो राम्रो खानु पनि खाइसकेँ, खानालाई मैले लोभ गरिनँ, यो खान धोका रह्यो भन्ने छैन। अरे राम्रो काम पनि मैले खोजी खोजी गरेँ, राम्रो काम पनि मैले धेरै गरिसकेँ, त्यसो हुँदा मलाई यो गर्न धोका रह्यो भन्ने छैन। राम्रो काम जति गरेँ, नराम्रो काम मैले कहिले पनि गरिनँ। मैले यो पाप गरेको थिएँ भनेर मलाई त्यो चिन्ता पनि छैन। हेर्नुहोस् है सुत सोम, मैले यस्तो ठुलो गल्ती गरेँ मेरो जीवनमा भनेर मलाई बेसरी तानिने खाले अकुशल पनि मैले गरेको छैन। कुशल पुण्य मैले धेरै गरिसकेँ। अहिले अन्तिमसम्म पनि ती ब्राह्मणसँग कश्यप भगवानको मन्त्र पनि मैले सुन्न पाइसकेँ। त्यसो हुँदा गर्न मन लागेको काम जति मैले गरिसकेकोले गर्दा मलाई मर्न डर लाग्दैन। मार्न चाहिँ डर लाग्छ, मर्न चाहिँ डर लाग्दैन। धोका दिन डर लाग्छ, मर्न चाहिँ डर लाग्दैन। ओहो, तिमीले सबै गरिसक्यौ त गरिसके, अरूलाई मैले मार्न डर लाग्छ, त्यो नराम्रो काम गर्न भनेपछि मलाई धेरै डर लाग्छ, राम्रो काम त मैले गरिसकेँ भन्दाखेरि ती पोरिसा राजाले राम्रो काम गर्दैछन् कि नराम्रो काम? पहिले पनि मान्छेको मासु खाने व्यक्ति ती राजा हुन्, मान्छेको मासु खायो भनेर देशका जनताले उनलाई निकालेका हुन्।
अझै पनि राजाहरू जुटाएर मार्न तयार भइरहेका छन्। नराम्रो काम गरेरै आए, नराम्रो काम गर्न बल गरिरहेका छन्। तर सुत सोम भन्छन्, मैले मेरो जिन्दगीमा नराम्रो ठुलो पाप भने मैले केही पनि गरेको छैन, राम्रो काम मैले धेरै गरिसकेकोले गर्दाखेरि मलाई अब मर्न डर लाग्दैन। ए मैले यो गर्न पाएको छैन, यो गर्न थियो भन्ने त्यो धोका पनि अब मलाई रहेन। त्यो धोका पनि मलाई तमोलाई धोका रहेको छ कि छैन? रहेछ नि। ए म अझै 2-4 वर्ष एकनाथ रिप्पै ध्यान गर्न पाएदेखि ढुक्क भन्ने भएको छैन कि भएको छैन? ए 10 दिन शिविर बस्यो त चित्त बुझो भनेर त्यतिमै चित्त बुझाउनुहुन्छ। 10 दिन त एउटा तिनवटा मात्रै हो, म वाडुभरि एकनास कोसिस गर्न छ, मैले ध्यान भावना अझै धेरै आचरण गर्न छ भन्ने धोका रहेको छ कि छैन? त्यसो धोका रहेको छ भने मर्न के भइरहेछ? मर्न डर लागेको छ कि छैन? ए अझै त मर्न नपरोस्, अझै झट्टै त मर्न नपरोस्, मैले गर्नु पर्ने बाँकी रहेको अझै धेरै बाँकी रहिरहेकै छ कि छैन? बाँकी रहेको छ कि छैन? गर्नुपर्ने धेरै बाँकी रहेको चाहिँ लौकिक काम कि लोकोत्तरको काम? छोराछोरीको बिहादान, नाति नातिनाको बिहादान इत्यादि रहेको हो कि आफ्नो लागि ज्ञानको लागि रहेको हो? आफ्नो लागि जुन ज्ञान प्राप्त हुने मार्ग आचरण गर्नको लागि। किन भन्दा अब जाँदाखेरि पनि एक्लै हो नि त। जति नै छोराछोरी, नाति नातिना, परिवार, माता पिता, दिदी बहिनी, सम्पूर्ण पति पत्नी जति नै माया लाग्छ भने तापनि स्वार्थी मात्र हो। लौ म त यो दिन मेरो त मृत्युको दिन आएछ, एक्लै हुने भए आऊ न सँगै मरौँ सँगै जाम भनेर जम्मा गर्नुहोस् त कतिजना पाइन्छ? पाइन्छ होला। अरू बेला त है तपाईँ र म तिमी र म छुट्टिनै सक्दैनौँ छुट्टिनै सक्दैनौँ भने त पनि मर्ने बेला आयो एकजनाको, हो हामी नछुट्टिौँ सँगै मरौँ भनेर सल्लाह गर्ने भने हुन्छ? सल्लाह मिल्छ होला? संसार स्वार्थी संसार। के संसार? स्वार्थी संसार। हुन त यही शरीर त आफ्नो होइन भने संसारमा आफ्नो भन्ने के छ? यो शरीर आफ्नो हो? त्यसो भए छोराछोरी आफ्ना हुन्छन्, माता पिता आफ्ना हुन्छन्। एकैछिनको नाटक संसार हो। नाटकभरि त आफ्ना हो कि झैँ त गर्न पर्यो। नाटकमा त अब सबै झैँ गरेको हो नि त। रोए पनि के हो? रोए झैँ गरेको। साँच्चै रोएको हो त? गाली गरे पनि गाली गरे झैँ गरेको, रिसाए पनि सबै झैँ गरेको। यो संसार सबै नाटक हो, नाटकका परिवार जुटा जस्तो। वास्तवमा अतापि अतनो नथी। म भन्दै गरेको यो शरीर पनि मेरो शरीर होइन, एकछिन अरूको गाँरे गरेको, एकछिन अरूको के हो? फेरि के गर्नुपर्छ? बुझाउनु पर्छ। अनि गाँरे गरेको शरीरमा बुझाउने बेलामा रुँदै बुझाउने त अर्काको हो। पहिलेदेखि अर्काको होइन त यो। पहिलेदेखि यो शरीर कसको हो? अर्काको। बुझाउनु पर्छ कि पर्दैन? अर्काको शरीरलाई मेरै घर हो, अर्काको घरलाई आफू गाँरे गरेर बसेको छ, यो मेरै घर हो मेरै घर हो भनेर त्यसैमा तान्ने र त्यसैमा तायाउजी बढाउन योग्य छ त? अर्काको घरमा बसेर आफ्नो सम्पत्ति खोजी गर्नुपर्छ। बुझ्नुभयो नि? अर्काको घरमा बसेर आफ्नो सम्पत्ति खोजी गर्नु। त्यस्तै यो पनि अर्काको घर हो, अर्काको घरमा बसेर के गर्ने? अनि यो घरलाई चाहिँ मेरै हो, म नै हो, म हो भनेर तानिन योग्य छ त? बुझाउने बेलामा पिर गर्दै रुँदै बुझाउने कि खुसी भएर जिम्मा दिने? तर पहिला कमाइ गरिसक्नुपर्छ नि। गर्ने काम गरिसक्यो भने बल्ल जिम्मा दिन खुसी हुन सकिन्छ। पोरिसा राजा, अब मैले गर्ने जति गरिसकेँ, राम्रो काम पनि मैले गरिसकेँ, अब मैले मर्न यो शरीर जिम्मा दिनलाई मलाई डर लाग्दैन। तिमीले मारे पनि म मर्ने नै हो, तिमीले नमारे पनि म अजमरी त होइन, म मर्ने नै हो। यो शरीर त जन्मेपछि नियम नै यसको मर्ने नियम हो। एक दिन त अवश्य मर्नुपर्छ। अब आज मार्यो आजै मर्ने हो, मारेनौ यदि कुनै विषयले मर्न पर्ला, यदि आज मरिन भने पनि एक दिन त मर्नुपर्छ।
यो शरीर त अब जहिले मरे पनि मर्ने नै हो, नमर्दै आफूले गर्ने काम जति गरी भ्याइएको छ भने चाहिँ मर्न डर हुँदैन। त्यस्तै अर्काको गाँरे गरेको घर अब आजै छोडिदियो भने छोडिदिनै पर्यो, ए अझै एक दुई वर्षपछि बल्ल छोडिदिनु भने पनि एक दुई वर्ष बस्न पाइयो, अझै कतिसम्म बस्न दिन्छन् त्यतिसम्म त बस्न पाइन्छ। छोड्दै भनिदिएका दिन छोडिदिन पर्यो, छोड्दै भनिदिएका दिन म छोड्न सक्दिनँ नि, यो शरीरको माया लाग्छ, यो इँटाको माया लाग्छ, यो खम्बाको माया लाग्छ, यो छानाको माया लाग्छ भन्ने त त्यस्तै यो शरीर बुझाउने बेला पनि यो शरीरको माया लाग्छ, छोराछोरीको माया लाग्छ, परिवारको माया लाग्छ, कसको माया भनेर झुन्नेर तानिएर बस्ने त बिदा हुने दिन टाटा गर्दै जाने, आफ्नो सम्पत्ति पोको पारेर जाने खुसीले। कसरी? खुसीले। कस्तो लाग्छ? खुसीले जान सक्छु जस्तो लाग्छ? योगीहरू यसो विचार गरी हेर्नुहोस् त, एक दिन त जाने हो नि, अब तपाईँ हामी सबै बिदा हुने त हो एक दिन, तर जुन अस्ताउने बखतमा अनुहार कालो न निलो भएर अस्ताउने हो या खुसीले अस्ताउने हो, त्यति फरक छ है। कालो न निलो भएर गइयो भने त गइयो, त्यो चाहिँ त्यो के भयो? गइयो। उज्यालो अनुहारले हो भने त राम्रो ठाउँमा पुगेको पुगेन। र अब कस्तो अनुहारले बिदा हुने हो त्यो चाहिँ अन्तिममा थाहा हुन्छ। हिजो आज त फोटा पनि खिच्छन् नि, ख्याल गर्नुपर्छ। के हो अरे? फोटा पनि खिच्छन् नि। र विशेष गरी अहिले यो बुझाउने शरीर भएको हुँदाखेरि अर्काको शरीरमा एकछिन गाह्रो गरे तापनि यसभित्रबाट आफूले जति सकेको कमाइ गर्नुपर्छ, सकेको सम्पत्ति कमाइ गर्नु। सकेको सम्पत्ति कमाइ गर्नको लागि के गर्ने त भन्दा नम्बर 1 चित्त शुद्ध पवित्र हुनुपर्छ। चित्त कस्तो हुनुपर्छ? सोझो बनाएको चित्त बल्ल पवित्र हुन्छ। हो त्यो चाहिँ बुझ्नु होला। महागाण्डा सयारले पनि सैकाउँ सिपो पठामा, जति नै मुखले बोलीले चिप्लो लगाउन त जसले पनि जान्दछ नि, जान्दछ कि जान्दैन? जान्दछ। अनि चिप्लो लगाएको हो भने पनि जान्नेले जान्दछन्। त्यही भएर भन्छ नि मुखले ठिक्क अनि कसो अरे? मुखले ठिक्क जान्नुभएको छ? पार्नु, ठिक्क पार्नु है। धन्न जान्ने एकजना मात्रै होला, अरूले जान्नुहुन्न। अरूले त ठिक्क पार्न मैले जान्दै जान्दिनँ भने चाहिँ गर्नुहुन्छ नि त। र अहिले अब मुखले त हामीले ठिक्क त पारिन्छ कि पारिन्न? कसैले पनि मुखले ठिक्क त पार्न सजिलो छ, भित्र चाहिँ दिक्क भने जस्तो। र अहिले जति भएको पुण्य जम्मा गर्न पनि नम्बर 1 मा चित्त पवित्र चाहिन्छ। सैकाउँ सिपो पठमा प्रथममै चित्त पवित्र हुनुपर्छ। चित्त पवित्र छ भने पवित्र चित्तबाट निस्केको बोली पनि पवित्र हुन्छ, पवित्र चित्तबाट गरिएका कामहरू पनि पवित्र हुन्छ। काय पवित्र, वचन पवित्र, मनो पवित्र। र काय कर्म पनि पवित्र हुन्छ, वचन कर्म पनि पवित्र, मनोकर्म पनि पवित्र। चित्त पवित्र छ भने। चित्त पवित्र छैन भनेदेखि मुखले जति नै ठिक्क पारे तापनि त्यसले पुण्य दिन सक्दैन। अरूलाई त ठिक्क पार्न सकिन्छ, आफूलाई आफू ठिक्क पार्न चाहिँ आफ्नो साक्षी को छ? आफै। आफ्नो साक्षी को छ? आफै छ। एउटा व्यक्तिलाई देख्दै चित्त बुझ्दैन, आफूलाई देख्ने बित्तिकै चित्त बुझ्दैन भने तापनि यसो सामान्य बोल्दाखेरि त यसो हाँसै झैँ त गर्नु चाहिँ गर्नुहुन्न। तपाईँलाई मैले हेर्नै हुन्न त देख्नै मन लाग्दैन भन्नुहुन्छ र यसो ठिक्क त पार्नुहुन्छ कि पार्नुहुन्न? ठिक्क त पारिन्छ। ठिक्क पार्न त सिपालु भइरहेछ कि भइरहेन? तर सोझोपना हुनलाई चाहिँ धेरै जरुरत छ। मुखले ठिक्क पार्दैमा ठिक्क पारे चाहिँ यहाँ त के के नै हुनुहुन्छ भनेर हुँदैन। अर्काले साधुकार गरून् या नगरून्, आफूले आफैलाई हेर्नु, मैले मलाई साधुकार गर्न सक्छु या सक्दिनँ। अर्काको प्रशंसा नखोज्नु। मगोस्याहरूले तुम्या ताडु खछिन्दी झ्याउ डोना ने टुरे अरे को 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 साँसे भए को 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 ताडु खनाइ बिला मगोस्याहरूले। अर्काले तपाईँ त भनिदिने बित्तिकै फुरुक्क त पर्यो नि, तर आफू कस्तो भन्ने कुरा त आफूलाई त थाहा हुन्छ कि हुन्न? अर्काले त फुरुक्क पार्न त जानेका छन्। त्यसो हो त नम्बर 1 चित्त पवित्र। पवित्र चित्तको लागि के हुनुपर्छ? सोझोपना। काय सोझो, वचन सोझो, मनोसोझो, सोझो बनाउनु पर्छ। सोझोपना भनेको ल्याङले काउचे मुख हुन हुँदैन, यतातिर ठिक्क पार्दै दिक्क पार्दै गर्न हुँदैन। सोझोपना जस्तो छ त्यस्तै बोल्न सक्नुपर्छ। सोझोपना पनि भगवानले सुहुजु अरे विशेष सोझो चाहिन्छ। विशेष सोझो व्यक्तिले बल्ल सही आचरण गर्न सक्छ। सोझोपना छैन, विशेष सोझोपना छैन भने सही आचरण गर्न सक्दैन। सक्छ त? सक्दैन। र सोझोपना भएर नम्रताको पनि हुनपर्छ। मुदु लक्षण नम्रताको स्वभाव पनि हुनपर्छ। अभिमान नराख्ने पनि हुनपर्छ। अर्काको प्रशंसा खोज्ने पनि हुन हुँदैन। प्रशंसा धेरै खोज्ने व्यक्तिलाई निन्दा पनि भइरहेको हुन्छ, मान खोज्ने व्यक्तिको अपमान भइरहेकै हुन्छ। र त्यसो त अर्काको प्रशंसा अर्काको मान त्यसमा पनि तानेन हुँदैन। तानेन हुन्छ त? होइन। तानिने व्यक्ति चाहिँ मर्ने बेला, अन्तिम बिदा हुने बेलामा, अन्तिम अर्काको गाह्रो गरेको घर बुझाउने बेलामा खुसीले बुझाउन सक्दैनन्। दुखी भएर अनुहार कालो र निलो भएर बुझाउन पर्छ। सोझोपना भएको, नम्रपना भएको, सोझो नम्रको आधारबाट पुण्यहरू धेरै गर्ने व्यक्तिले खुसीले बुझाउन सक्छन्। र गुरुहरूले, सही प्रकारका गुरुहरू, सद्गुरुहरूले सम्झाउँदाखेरि सजिलै सम्झिन सक्ने पनि हुनपर्छ। सौमा लोयकुरे बौको पनि हुनपर्छ। र यस प्रकारले आफूले चित्तलाई सोझो बनाएर, नम्र बनाएर, सम्झाउँदा बुझाउँदा सजिलै सम्झिन सक्ने भएर अनि अपमाद भने सही प्रकारको ध्यान भावना आचरण गर्ने हो भने, बारम्बार आचरण गर्दै जाने हो भने यो त अब अर्काको गाह्रो गरेको हो नि त, दुख्छ ठिकै छ नि, केही भएन, अर्काको त हो। कसको हो? अर्काको, आफ्नो हो त। अब दुखेकालाई जति नै ऐया भने पनि खुट्टा यता फर्काइदियो, फर्काएपछि फेरि एकछिनमा के हुन्छ? फेरि अर्कोतिर फर्काइदिनुहोस्, त्यही पनि के हुन्छ? सुख दिने कहिल्यै छ त? जति नै यसलाई फर्काए पनि, जति नै जे गरे पनि यो दुःखले छोड्छ त? छोड्दैन। आफ्नो त होइन, अर्काको सताइराख्छ। त्यसो हुँदा उसले सताउने काम गरेछ, सताए भित्रैबाट आफूले चाहिँ मुक्तिको मार्ग खोजिराख्नुपर्छ। आफ्नो असली सम्पत्ति धेरै जम्मा गर्नुपर्छ। यस प्रकारले असली सम्पत्ति धेरै जम्मा गर्न सक्यो भने बिदा हुने बेला पनि खुसीले बिदा भइन्छ। काङको मोछौ लेटोइ फ्याउगा तौतौ सले खै नेन्दी ढोलै कसो हो? ए देवाटका हामी के हो अरे? नेप्चा लेच्या येटुएको कति दिन रहेका छन्? भोलिबाट कति दिन रहेका छन्? भोलि भन्ने कहिले हो? रहेको जिन्दगी कति बाँचिन्छ भन्ने थाहा छ? कतिको लागि गाह्रो गरिदिएको छ? अब त्यो कति दिन छ अझै हो त्यो रहेका बाँकी दिनलाई भलो अतौ छामाले कसरी गुजार्ने अरे? रुँदै कराउँदै लोभ दोष मोह शोक परिदेव दुःख दोमनस त्यस्तैमा बिताउने हो कि अब सही ज्ञान मार्गमा सही सती सम्पजन्य होस गर्ने ज्ञानले मनन गर्दै सती सम्पजन्य ज्ञानको मार्गबाट बिताउने कि रुनी कराउने मार्गबाट बिताउने? ल भन्नुहोस् त, कताबाट बिताउने? प्यौ ए मेङ्गोपट्टिबाट बिताउने त ज्ञानको मार्गबाट। कुन मार्गबाट? आफूलाई बारम्बार मनन गर्नुहोस् कि अब दिन धेरै रहेका छैनन्, रहेको दिन चाहिँ म यत्तिकै मफत हुन दिन्न, अलाहाता हुन दिन्न। रहेको दिन पनि भाते दिन चाहिँ मैले बनाउँदिनँ, रहेको दिन पनि हड्डी चुस्ने दिन बनाउँदिनँ, रहेको दिन चाहिँ मेरो मुक्ति हुने दिन बनाउँछु। मुक्तिको मार्ग रहेको दिनमा मैले पार लगाएरै छोड्छु भनेर भित्रबाट बलियो दरिलो चित्तले दृढ निश्चय गर्न सक्नुभयो भने बल्ल राम्रो हुन्छ। नेप्चा लेच्चा येटुएको भलो अतौ छामाले सोरागो सेन्जाइ नेबे राम्रो प्रकारले सोच विचार गरेर खाइमा अरे सम्स्याछे कसो हो? अलिअलि सम्स्याछे छारे गरे सक्नुभयो मनमा कि विचार गर्दै हुनुहुन्छ? खाइमा अरे सम्स्याछे छापो अछै टाम्बी कि अझै अछै सोहेर गर्नुहुन्छ? अझै तानिने हो भने भोलिको के हो के नि? त्यसो त नतानिकन बलियो निर्णय गर्नुहोस् भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु।